हेलो गाइस, स्वागत छ तपाईहरुलाई आजको नयाँ भिडियोमा। साथीहरु, आजको भिडियोमा राष्ट्रिय परिचय पत्र बनाउन जाँदा के के कागजातको आवश्यक पर्छ यसको बारेमा जानकारी गराउनेछु। यदि तपाईहरुले पनि राष्ट्रिय परिचय पत्र बनाउनु भएको छैन भने तब राष्ट्रिय परिचय पत्र बनाउन जाँदा के के कागजात लिएर जानुपर्छ भन्ने कुरा जान्न सक्नुहुनेछ। साथीहरु, अहिलेको अवस्थामा राष्ट्रिय परिचय पत्र एकदमै अनिवार्य छ र धेरैजना व्यक्तिहरूले चाहिँ राष्ट्रिय परिचय पत्र बनाइसक्नु भएको पनि होला र कतिपय साथीहरू चाहिँ कारणवश तपाईहरु विदेशमा हुनुहुन्छ अथवा कुनै कारणवश तपाईहरु चाहिँ राष्ट्रिय परिचय पत्र बनाउनु भएको छैन भने तपाईहरुले यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने तपाईहरुलाई एकदमै सजिलो हुनेछ कि राष्ट्रिय परिचय पत्र बनाउन हामीहरू चाहिँ कहाँ जानुपर्छ र जाँदाखेरि हामीहरूले चाहिँ के के कागजातहरू लिएर जानुपर्छ सम्पूर्ण कुरा चाहिँ जान्न सक्नुहुनेछ है त। र भिडियो सुरु गर्नुभन्दा पहिले साथीहरू, तपाईहरुले यस भिडियोलाई लाइक पनि गरिदिनु होला र तपाईहरुले यस च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने यस्तै यस्तै खालको भिडियो हेर्नको लागि तपाईहरुले यस च्यानललाई सब्स्क्राइब गरेर छेउमा आएको बेल बटन अलमा पनि टच गरिदिनु होला है त। र ओके साथीहरू, अहिलेको अवस्थामा राष्ट्रिय परिचय पत्र एकदमै अनिवार्य छ। तपाईहरु चाहिँ सामान्य ब्याङ्कमा खाता खोल्न जानुभयो भने पनि तपाईहरुलाई चाहिँ राष्ट्रिय परिचय पत्र माग्ने गर्छ र तपाईहरुले सरकारी कुनै पनि सानोदेखि ठुलो कुराहरू चाहिँ गर्न लाग्नुभयो भने तपाईहरुलाई राष्ट्रिय परिचय पत्र बिना त्यो कुरा तपाईहरुले चाहिँ गर्नै सक्नु हुँदैन के। त्यसैले गर्दा तपाईहरुलाई राष्ट्रिय परिचय पत्र एकदमै आवश्यक पर्छ। त्यसैले गर्दा राष्ट्रिय परिचय पत्र बनाउनु भएको छैन भने तपाईहरुले आजैदेखि राष्ट्रिय परिचय पत्र बनाउने प्रयास गर्नुहोस्। र अब तपाईहरु चाहिँ सर्वप्रथम राष्ट्रिय परिचय पत्र बनाउनको लागि हामीहरू चाहिँ कहाँ जानुपर्छ भन्दा तपाईहरु चाहिँ इलाका प्रशासन कार्यालय अथवा जिल्ला प्रशासन कार्यालयमा गएर तपाईहरु चाहिँ राष्ट्रिय परिचय पत्र बनाउन सक्नुहुन्छ। र राष्ट्रिय परिचय पत्र बनाउनको लागि सर्वप्रथम चाहिने भनेको तपाईहरुलाई चाहिँ नेपाली नागरिकता है, तपाईहरुको सकल नेपाली नागरिकता चाहिन्छ है। र जुन चाहिँ तपाईहरुको एकदमै स्पष्ट हुनुपर्छ, तपाईहरुको नागरिकता कुनै पनि मडुरो, फोटो मडुरो अथवा तपाईहरुको स्टिकर हराएको अथवा तपाईहरुको त्यहाँनिर जन्म मिति कुनै मिस्टेक भएको छ भने तपाईहरुको त्यो नागरिकताबाट राष्ट्रिय परिचय पत्र बनाउन सक्नु हुँदैन। र तपाईहरु त्यो नागरिकताको अर्को नयाँ प्रतिलिपि बनाएर चाहिँ तपाईहरुले बल्ल राष्ट्रिय परिचय पत्र बनाउन सक्नुहुन्छ। र यदि तपाईहरु चाहिँ विवाहित नागरिक हुनुहुन्छ भने चाहिँ विवाहित नागरिकले 2046 सालदेखि पछिको हुनुहुन्छ भने चाहिँ तपाईहरुले विवाह दर्ताको सकल प्रमाणपत्र लिएर जानुपर्छ। यदि तपाईहरु चाहिँ 2046 सालदेखि अघिको हुनुहुन्छ भने चाहिँ तपाईहरुले श्रीमतीको नागरिकतामा श्रीमानको नाम स्पष्टसँग उल्लेख भएको हुनुपर्छ र त्यो श्रीमतीको नागरिकताको सक्कल लिएर जानुहोला र तपाईहरुको छोराछोरीको जन्म दर्ताको सक्कल पनि लिएर जानुपर्ने हुन्छ है त। र अर्को भनेको साथीहरू, यदि तपाईहरु चाहिँ बसाइसराई गर्नुभएको छ भने तपाईहरुले बसाइसराईको ओरिजिनल सक्कल प्रमाणपत्र पनि लिएर जानुपर्ने हुन्छ। र अर्को भनेको साथीहरू, तपाईहरुको श्रीमान अथवा श्रीमती एकजना बित्नु भएको छ भने तपाईहरुले चाहिँ मृत्यु दर्ताको सकल प्रमाणपत्र पनि लिएर जानुपर्ने हुन्छ है त। यदि तपाईहरु चाहिँ श्रीमान हुनुहुन्छ भने श्रीमती बित्नु भएको छ र श्रीमती हुनुहुन्छ भने श्रीमान बित्नु भएको छ भने तपाईहरुसँग मृत्यु दर्ता हुनुपर्छ है। मृत्यु दर्ताको ओरिजिनल सक्कल पनि लिएर जानुपर्ने हुन्छ, तब मात्र तपाईहरुले चाहिँ राष्ट्रिय परिचय पत्र बनाउन सक्नुहुन्छ। र तपाईहरुले अवश्य पनि बुझ्नुभयो होला साथीहरू, राष्ट्रिय परिचय पत्र बनाउनको लागि कस्तो केसमा कुन कागजात लिएर जानुपर्छ भन्ने कुरा मैले तपाईहरुलाई चाहिँ बताइसकेको छु। र यदि तपाईहरुले पनि यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुभएको छ भने पक्कै पनि राष्ट्रिय परिचय पत्र बनाउनको लागि हामीहरू चाहिँ कहाँ जानुपर्छ र हामीहरू चाहिँ कुन कुन कागजातहरू लिएर जानुपर्छ भन्ने कुरा अवश्य पनि बुझिसक्नुभयो होला भन्ने पूर्ण आशा गर्दछु साथीहरू। र तपाईहरुलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र यस्तै खालको नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टर्न भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, जय नेपाल।